आज हामी नेपालको भूमि सर्वेक्षण र नापजाँच ऐन 2019 को एउटा निकै महत्त्वपूर्ण परिच्छेद 6 बारे कुरा गर्दैछौँ।
हो।
यसले खासमा जग्गा कसरी नापिन्छ अनि कसरी दर्ता हुन्छ भन्ने नियमहरू बताउँछ। हाम्रो आजको छलफलको मुख्य उद्देश्य नै यो कानूनका मुख्य व्यवस्थाहरूलाई सरल तरिकाले बुझ्ने हो।
हो, एकदम। यो ऐन किन आयो भन्ने कुरा त यसको प्रस्तावनामै छ। खासमा यसको उद्देश्य के हो भने विभिन्न वर्ग समुदायका मान्छेहरूबीच राम्रो सम्बन्ध बनाइराख्न अनि नागरिकलाई सजिलो होस् भनेर जग्गाको नापजाँच गर्ने, त्यसको श्रेणी छुट्याउने, व्यवस्था मिलाउने।
राम्रो।
ल, अब यो प्रक्रिया कसरी अघि बढ्छ त्यो हेरौँ न त।
हुन्छ, प्रक्रिया त सूचनाबाट सुरु हुन्छ होला, हैन?
हो, बिल्कुल। कुनै जग्गा नाप्नु पर्यो वा त्यहाँ नापीको त्यो के अरे नियन्त्रण बिन्दु राख्नु पर्यो भने कम्तीमा 15 दिन अगाडि नै खबर गर्नुपर्छ।
ए, 15 दिन अगाडि। कसकसलाई खबर गर्ने त?
यसमा जग्गा धनीलाई मात्रै होइन, जग्गा कमाउने मोही, छरछिमेकी अनि पहिलेका जिम्मेदार पटवारी थिए नि, उहाँहरूलाई पनि र अहिलेको गाउँपालिका वा नगरपालिकालाई पनि जानकारी दिनुपर्छ।
सबैलाई खबर पुगोस् भनेर होला है।
हो, त्यही हो। यो सूचना सार्वजनिक ठाउँमा टाँस्न नै मिल्छ, तर गाउँपालिका नगरपालिकालाई चाहिँ लिखितमै दिनुपर्छ।
अनि नाप्ने बेलामा को को हुनुपर्छ?
सामान्यतया त जग्गा धनी, मोही, छिमेकी अनि सरकारी मान्छेहरू सबैजना उपस्थित हुनुपर्छ।
तर कोही आएन भने नि?
ए, त्यो पनि व्यवस्था छ। सूचना दिएको समयमा जग्गा धनी वा मोही आएनन् भने पनि काम रोकिँदैन।
ए, हो र?
जिम्मेदार, पटवारी वा स्थानीय तहको प्रतिनिधिको रोहबरमा नापी अगाडि बढाउन मिल्छ। अनि नापी टोलीले आवश्यक परे त्यो चिन्ह राख्ने, छेक्ने, हाँगाबिँगा काट्ने काम पनि गर्न सक्छ।
यसमा अर्को एउटा चाखलाग्दो कुरा पनि सुनेको थिएँ मैले, त्यो के अरे प्रमाण नभए पनि जग्गा दर्ता गर्न मिल्ने, परापूर्वकालदेखि भोगेको।
हो, त्यो निकै महत्त्वपूर्ण व्यवस्था हो। परापूर्वकालदेखि, मतलब धेरै पहिलेदेखि कसैले जग्गा भोग चलन गर्दै आएको छ तर कागजपत्र केही छैन भने पनि दर्ता गर्न निवेदन दिन पाइन्छ।
ए,
तर यसमा एउटा शर्त छ, त्यो जग्गा ऐलानी, पर्ती वा वन क्षेत्रभित्रको चाहिँ हुनुहुँदैन।
सरकारी जग्गा भएन।
हो, यस्तो निवेदन परेपछि नापी टोलीले सार्वजनिक सूचना निकाल्छ। 21 दिनभित्र कसैले उजुरी गरेन भने त्यो भोग गर्नेकै नाममा दर्ता हुन्छ।
उजुरी पर्यो भने?
उजुरी पर्यो भने चाहिँ छानबिन हुन्छ अनि तोकिएको समितिले निर्णय गर्छ। यसले खासमा पहिलेदेखि चलिआएका तर कागज नभएका हकलाई समेट्न खोजेको देखिन्छ।
त्यस्तै अर्को घरसारको लिखतको कुरा पनि छ नि, त्यो चाहिँ के हो?
घरसारको लिखत भनेको चाहिँ अब अड्डामा नगइकन घरमै आपसमा कागज गरेर किनबेच गरेको।
आपसमै गरेको कागज?
हो। यदि यस्तो कागजको आधारमा कसैले कम्तीमा 15 वर्षदेखि घर जग्गा भोगचलन गरिराखेको छ अनि त्यसमा कसैको उजुर बाजुर पनि छैन भने त्यो कागज अड्डामा दर्ता नभए पनि त्यसलाई मान्यता दिइन्छ।
अनि जग्गाधनीकै नानिया दर्ता हुन्छ?
हो, जग्गाधनीकै नाममा दर्ता हुन्छ। यसले पनि पहिलेका अनौपचारिक कारोबारलाई एउटा निकास दिएको हो।
अनि घरको तला वा फ्ल्याटहरू छुट्टा छुट्टै दर्ता गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ। एउटै घरमा फरक फरक मान्छेको नाममा तला वा फ्ल्याट छ भने पनि त्यसलाई छुट्टा छुट्टै दर्ता गर्न सकिन्छ।
ए।
अनि अर्को कुरा, यदि फेरि नापी हुँदैछ भने पहिलेको नापीको नक्सा र त्यो दर्ता श्रेष्ठता हेरेरै जग्गा प्रमाणित गर्नुपर्छ भन्ने पनि छ।
मानौ पहिलो पटक सूचना दिँदा कोही आएन रे जग्गा दर्ता गर्न, उसको मौका गयो त?
अह, गइहाल्दैन। त्यस्तो बेलामा फेरि अर्को सूचना निकालिन्छ, बढीमा 15 दिनको म्याद दिएर।
दोस्रो पटक पनि?
त्यो दोस्रो म्यादभित्र आयो भने प्रमाण हेरेर वा भोगको आधारमा सानो जरिवाना तिरेर, रु 5 जरिवाना तिरेर जग्गा दर्ता हुन सक्छ।
जम्मा 5 रुपैयाँ?
कानुनमा त्यही लेखिएको छ।
ठिकै छ। अनि जग्गाको स्वामित्वमै विवाद आयो भने नि, दुईजनाले मेरो हो भन्यो भने? खै, त्यस्तो बेला प्रमाण हेरिन्छ, जसको प्रमाण बलियो देखिन्छ उसको नाममा अस्थायी दर्ता गरिन्छ।
अस्थायी?
हो, अस्थायी। किनभने चित्त नबुझ्ने मान्छे अदालत जान सक्छ। 35 दिनभित्र अदालतमा उजुरी दिनुपर्छ।
दिएन भने?
दिएन भने त्यो अस्थायी दर्ता नै पक्का हुन्छ, अन्तिम हुन्छ। तर अदालतमा मुद्दा पर्यो भने चाहिँ अदालतको अन्तिम फैसला जे हुन्छ त्यही अनुसार दर्ता हुन्छ।
भनेपछि अदालतको निर्णय नै अन्तिम हुने भयो।
हो। यसबाहेक नापीमा छुटेका जग्गा दर्ता गर्ने अनि कसैले मिचेको सरकारी वा सार्वजनिक जग्गा भेटिए त्यसलाई सरकारी नै बनाउने व्यवस्था पनि छ।
अनि गल्तीहरू सच्याउने नि, नाम, थर, कित्ता नम्बर गल्ती भएमा?
त्यो पनि छ। श्रेष्ठमा नाम, थर, ठेगाना, कित्ता नम्बर, क्षेत्रफल जस्ता कुरामा सामान्य त्रुटि भएको रहेछ भने त्यसलाई सच्याउने अधिकार तोकिएको अधिकारीलाई हुन्छ। त्यसो भए मोटामोटी रूपमा भन्दा यो परिच्छेद 6 ले जग्गा नापजाँच दर्ताको लागि एकदमै स्पष्ट प्रक्रिया तोकेको रहेछ। सूचना दिनेदेखि लिएर प्रमाण जाँच्ने, विभिन्न अवस्थाहरू जस्तै पुरानो भोग, घरसारको कागज, विवादलाई कसरी समाधान गर्ने अनि गल्ती कसरी सुधार्ने भन्नेसम्म।
बिल्कुल। यो प्रक्रिया बुझिराख्नु जग्गाको कारोबार गर्ने, स्वामित्व राख्ने वा कुनै विवादमा परेका जो कोहीका लागि पनि एकदमै जरुरी छ। यसले के देखाउँछ भने कानूनले जग्गा जमिनको व्यवस्थापनलाई सकेसम्म व्यवस्थित र पारदर्शी बनाउन खोजेको छ।
हो, तर अन्त्यमा एउटा प्रश्न उठ्छ के कानूनमा यति धेरै कुरा लेखिएको छ, प्रक्रिया तोकिएको छ, हैन? तर यसलाई व्यवहारमा लागू गर्दा खास गरी जहाँ मान्छेहरूसँग पर्याप्त प्रमाण हुँदैन वा पुस्तौंदेखि अनौपचारिक रूपमै जग्गा भोगचलन भइरहेको हुन्छ, त्यस्तो ठाउँमा यी व्यवस्थाहरू लागू गर्न कतिको सजिलो होला, कस्ता चुनौतीहरू आउँदा हुन्, यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।
हो, त्यो व्यवहारिक पक्ष महत्त्वपूर्ण छ। कानून र कार्यान्वयन बीचको खाडल सधैँ एउटा चुनौती रहन्छ नै।